छ गाइज, एकदमै हामी अहिले त्रिवेणी पाटनमा घुम्दै फिर्दै रमाइरहेका छौँ। एकदम ठुलो पाटन छ। हामी घुम्न पनि लगभग लगभग 2-3 दिन लाग्ला जस्तो छ। जति घुम्यो जति उता गयो त्यति धेरै पर पर देखिरहेको छ। एकदम रमाइलो छ, रमाइरहेका छौँ हामी। आज हाम्रो यात्राको चारौँ दिनको बिहानी पख अहिले 9 बज्न आँटेको छ, 8:30 भयो। एकदम रमाइलो भइराखेको छ। यो दृश्य तपाईँहरूलाई देखाइराखेका छौँ। एकदम ठुला ठुला सुन्दर पाटनहरू छन् यहाँ, एकदम रमाइलो दृश्य छ। तर यहाँ रुखहरू ठुला झाडीहरू पाउन सकिँदैन। त्यस्तै थुप्रै भेडाका बथानहरू। गोठालो जाँदा लाएको माया खेतालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ। निष्ठुरी मायालु, निष्ठुरी मायालु। यो चाहिँ कालीकोट क्षेत्र हो, कालीकोट क्षेत्रको दृश्य हो। अझ पनि उतातिर यो क्षेत्रबाट पनि अझ उतातिर पनि डाँडाहरू देखिराखेका छन्, तर त्यहाँसम्म अब म नजाउँ जस्तो लागिराखेको छ। बादलले पनि साथ धोका देला जस्तो छ। त्यस्तै दृश्य एकदमै सुन्दर दृश्य देखिरहेको छु म यतिखेर। बादल पनि त्यस्तै सुन्दर किसिमले के भन्छ आइरहेको छ। एकदम सौन्दर्यमाथि सुनमा सुगन्ध थपेको छ मलाई लाग्छ बादलले। एकदम रमाइलो महसुस यतिखेर म गरिरहेको छु। जे होस्, घाम लागिरहेको छ, एकदम मौसम अनुकूल। त्रिवेणी पाटन घुम्ने क्रम चाहिँ जारी छ। लगभग बिहानदेखि अहिलेसम्म हामी घुमिरहेका छौँ। 2 घन्टा खाना खाने प्लस अरू रेस्ट भन्दाहरू 2 घन्टा निरन्तर घुमिरहेका छौँ। अझै पनि यो डाँडामा पुग्यो हामी, अझ धेरै परसम्म देखिरहेको छ। भेडाका बगालहरू पनि त्यस्तै छन्। हामी घुम्ने क्रम जारी छ। एकदमै हावा पनि चलिरहेको छ, एकदम शिशिर हावा चलिरहेको छ। रमाइलो दृश्य छ। यहाँबाट अझ माथि डाँडा पनि धेरै माथिसँग छ भने यताबाट पनि देखिएको दृश्य यो पुरै पाटन अत्यन्तै रमाइलो देखिरहेको छ। हामी घुम्ने क्रम अझै जारी छ, रमाइलो गरिरहेका छौँ। अब हाम्रो भोलिको यात्रा बडिमालिका माईको दर्शन गर्नका लागि हुनेछ। आजसम्म हामी हिजोदेखि आजसम्म यही पाटनमा घुमिरहेका छौँ। त्यो देखिरहेको टप डाँडासम्म पनि जाने प्लानमा छौँ हामी। अहिले भने हाम्रो उता छेउसम्मको डाँडामा जाने छौँ। भेडा चलिरहेका छन्, एकदमै रमाइलो दृश्य यहाँनिर छ। यो ठाउँ भनेको, यो बडिमालिका क्षेत्र भनेको पर्यटकीय हिसाबले मात्रै नभएर, प्राकृतिक सौन्दर्यताका हिसाबले मात्रै नभएर व्यावसायिक रूपले पनि एकदमै फस्टाएको, एकदमै उपयुक्त ठाउँ हो भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि यहाँ लगभग लगभग 20-25 व्यक्तिले 20-25 बगाल भेडाका बथानहरू हामी देखिरहेका छौँ। मैले धेरै के अरे भेडा व्यवसायीहरूसँग कुराकानी पनि गरेको छु। एकदमै राम्रो फाइदा लिन सकिने ठाउँ हो भेडा व्यवसायबाट। त्यस्तै अन्य व्यवसायबाट पनि, जस्तै होटल व्यवसाय, टुरिज्म व्यवसायका लागि पनि एकदमै रमाइलो, एकदमै सम्भावना बोकेको ठाउँ यो ठाउँ हो, बडिमालिका क्षेत्र हो। काठौँदैन लैजातको सिर्के रुमाल सौडरी काटन, कठौँदैन जति घुम्याई धित मर्दिनै त्रिवेणी पाटन। कठौँदैन डोको राम्रो निगालाको बाँसुरी बाँसको।
कठौदैन स्वर्ग भन्नु मालिकै हो, यही जिउना सासको। कठौदैन स्वर्ग भन्नु मालिकै हो, यही जिउँदा सासको। है। आज म हाम्रो यो बडिमालिका यात्राको चौथो दिनको साँझ पखबाट तपाईँहरूसँग कुराकानी गरिरहेको छु। केही कुरा बोल्न मन लाग्यो, केही कुरा भन्न मन लाग्यो र केही भावना पोख्न मन लाग्यो। यो यात्रामा म घुमिरहँदाखेरि, यो यात्रामा म हिँडिरहँदाखेरि, यो यात्रामा म रमाइरहँदाखेरि, यो यात्रामा म आफैसँग धेरै कुराकानी गरिरहँदाखेरि धेरै मनमा उब्जिएका कुराहरू छन्, धेरै यो प्रकृतिसँग, यो नेचरसँग नजिकिएको कुराहरू छन्। मलाई लाग्छ कि म अहिले जुन ठाउँमा बसेर कुराकानी गरिरहेको छु, बोलिरहेको छु, यो ठाउँ सामान्य किसिमको ठाउँ होइन। यो यस्तो किसिमको नेचर छ नि यसको, यो पृथ्वी लोकमा यस्तो अद्भुत नेचर भएका, यस्तो अद्भुत नेचर भएका ठाउँहरू पनि रहेछन् भन्ने मलाई आज लाग्दैछ, फिल हुँदैछ है। अनि त्यस्तै ब्युटिफुल प्लेस के एकदम अब कति जति सुन्दरता, जति हेरे पनि आँखा नथाक्ने, जति घुमे पनि खुट्टा नथाक्ने है, जति एक्लै जति हिँड्न सक्यो, जति रमाउन सक्यो, उति मनमोहक, उति रमाइलो, उति आकर्षक डाँडाहरू, उति आकर्षक यो दृश्यहरू देख्दाखेरि एकदमै मनमा कस्तो कस्तो भनौँ न फिल भयो, एकदम शान्तिको के। यदि तपाईँ प्रकृतिसँग नजिक हुनुहुन्छ भने, यदि तपाईँहरूलाई शान्ति चाहिएको छ भने, मनमा शान्तिको आवश्यकता छ भने मान्छे कहिल्यै पनि प्रकृतिसँग नजिक हुनुपर्छ, प्रकृतिसँग कुराकानी गर्नुपर्छ, प्रकृतिलाई नजिक निहाल्न सक्नुपर्छ र प्रकृतिसँग कुराकानी गर्न सक्नुपर्छ। तब आफ्नो आध्यात्मिकतालाई, आफ्नो आत्मालाई भनौँ न एक किसिमको शान्ति, एक किसिमको शीतलता प्रदान गर्न हामी सक्छौँ। त्यसका लागि यो बडिमालिका क्षेत्र एकदम एकदम बेस्ट ठाउँ हो भन्ने मलाई लाग्छ। रियल्ली भन्ने हो भनेदेखि यो ठाउँमा, यो क्षेत्रमा यदि सरकारको ध्यान राम्रोसँग जाने हो भनेदेखि यो ठाउँबाट हाम्रो देशले मात्र होइन, राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै हामी यो क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउन सक्छौँ, टुरिज्म एरिया बनाउन सक्छौँ, जसबाट नेपालीले विभिन्न किसिमको आय आर्जन गर्न सक्छन्, विभिन्न किसिमको व्यापारिक सम्बन्ध, त्यस्तै अनेक किसिमको सहजता सहुलियत पाउन सक्छन्। जस्तो यो ठाउँमा टुरिज्मको लागि यस्तो राम्रो सम्भावना छ, अब कुरा गरेर साध्य छैन है। त्यस्तै यो ठाउँमा होटल व्यवसाय, त्यस्तै यो ठाउँमा अन्य किसिमको जस्तै गाइडिङको कुराहरू, त्यस्तै रकिङको कुराहरू, यो डाँडाबाट त्यो डाँडा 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 एकदम मिलेका छन्। रकिङको कुराहरू, रिङ रोडका कुराहरू, त्यस्तै गार्डनका कुराहरू एकदम गर्न सकियो भनेपछि नेपाल सरकारको ध्यान यो ठाउँमा केन्द्रित हुन सकेपछि अत्यन्तै फाइदाजनक छ। त्यस्तै मेरो पर्सनल एडभाइस के भन्दाखेरि जस्तो तपाईँहरू जतिले पनि यो ठाउँ देख्नु भएको छैन, यो ठाउँमा पुग्नु भएको छैन, अनिवार्य यो ठाउँमा पुग्नु आवश्यक छ। किनकि यो ठाउँमा पुगेपछि मान्छेको एक किसिमको सोच, विचार, भावना, थिङ्किङ, नेगेटिभिटी हटिदिन्छ र सकारात्मकता, पोजिटिभिटी बढिदिन्छ जस्तो मलाई लाग्छ। एकदमै ऊर्जा यो प्रकृतिसँग घुलमिल भइरहँदाखेरि, रमाइरहँदाखेरि एक किसिमको सेल्फ मोटिभेट हुन चाहनेहरूका लागि यो प्रकृतिको यो ठाउँ, यो बडिमालिका क्षेत्र अत्यन्तै राम्रो छ। आध्यात्मिक रूपमा पनि राम्रो छ, धार्मिक रूपमा पनि राम्रो छ, त्यस्तै पर्यटकीय हिसाबले पनि एकदमै सम्भावना बोकेको ठाउँ हो। प्रकृतिको अनुपम भण्डार हो यो ठाउँ। त्यसैले यो ठाउँमा हामीले तपाईँ हामी जो कोहीले पनि यो जीवनकालमा आएर यो ठाउँमा पुगेर यो ठाउँको अध्ययन अवलोकन गरेर दर्शन गरेर जानु आवश्यक छ भन्छु। धन्यवाद।